मनमा अशान्ति छ, पीडा छ भने तपाईले ताली बजाउन सक्नुहुन्न अथवा तपाईँ दुखी हुनुहुन्छ, मनमा समस्या छ भनेर बुझ्नुहोस्। तपाईँलाई ताली बजाउन आएन भने नि, त सकिन मन लागेन भने यहाँ समस्या छ, तनाव छ, तपाईँको यो भित्र यो अनाहत चक्रमा तनाव छिरेको छ। पुरै तालीबाट ऊर्जालाई हामी जगाउँछौँ र मनको थेरापी भन्छ, हातको थेरापी भन्छ। अब हामी प्रयोगात्मक गरेर हेर्छौँ। सबैले एउटा सङ्गीत छ, सङ्गीतमा सबैले ख्याल गर्नुहोला, सङ्गीतको भावलाई बुझौँ, सङ्गीतले के भनिरहेको छ त्यता पनि बुझ्ने, यता ताली पनि बजाउने। कतिपयले चाहिँ नि हाम्रो यहाँ चाहिँ कसैको कुराहरू सुन्दाखेरि ताली लास्टमा के हुन्छ भने यता बजाउँछ, मनै छैन क्या बाध्य भएर बजाइदिएको होइन। यो त ऊर्जा प्रवाह गरेको, जो बोल्दै थियो नि, आहा हाम्रो उपमेयरज्यू यहाँ हुनुहुन्छ, उहाँले चाहिँ म बाटो बनाइदिन्छु, यहाँ गराइदिन्छु भन्नुभयो भने आहा भन्छौँ नि हामी, खुसी भएँ म खुसी भएँ नि त। उहाँले बाटो बनाउँछु भन्नु भएन भने के हुन्छ भने नि, म ताली नै बजाउँदिनँ, म दुखी छु, म खुसी हुनलाई मेरो ताली बज्नुपर्छ। अब ताली जेसुकै होस्, आज ताली बजाएर हेरौँ त के हुँदो रहेछ है। सङ्गीतले के भन्छ, सङ्गीतको भावलाई पनि बुझौँ। अब सङ्गीतले के भन्छ भने, योग छाडी भोगतिर लगाउँदा मन भन्दा मजाले ताली बजाउँछौँ हामी।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन। जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन। भन्न छोडी रोजौँ प्रयोग आत्मज्ञान। भन्न छोडी रोजौँ प्रयोग आत्मज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
सङ्गीतले के भनिरहेको छ, सङ्गीतलाई पनि बुझौँ। किन ताली बजाउनु के हुँदो रहेछ, किन ताली बजाउँछ, के हुँदो रहेछ, ऊर्जा प्रवाह हुँदो रहेछ।
सम्पत्ति छ सुख छैन के गर्नु र धन, प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन।